साउन लागेसँगै शिवालयहरू भक्तजनले भरिन थालेका छन्। पश्चिम नेपालको पशुपतिनाथ मानिने पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सैना महिनामा बोलबमको रौनक सुरु भएको छ, जहाँ एक महिने श्रावणी मेला र जलार्पण गरिनेछ। गुरु पूर्णिमाको दिन सुरु हुने बोलबम यात्रामा भक्तजनहरूले कपिलवस्तुको ऐतिहासिक लक्ष्मणघाट धामबाट पवित्र जल ल्याई पर्रोहा धाम स्थित शिव ज्योतिर्लिङ्गमा जलार्पण गर्नेछन्। त्यसपछि एक महिनासम्म गैडहवाको सूर्यपुरा सन्तघाट, त्रिवेणी धाम, रुरुधाम रिडी, देवघाट, सैना मैनाको कालीदह, रानीकुवा तथा महेरवा माई लगायतका पवित्र तीर्थस्थलबाट जल ल्याएर शिवलिङ्गमा अर्पण गर्ने कार्यक्रम रहेको धाम व्यवस्थापन समितिले जनाएको छ। मेलाभर धाम परिसरमा विशेष पूजा, शिवपाठ पारायण, शिव महापुराण, रुद्राभिषेक, लघु रुद्री, भजन कीर्तन तथा प्रत्येक साँझ भव्य श्रृङ्गारिक महाआरती आयोजना गरिनेछ। श्रावण महिनाभर धाम भक्तिमय सङ्गीतले गुन्जिनेछ।
सबै आवश्यक हामीले समितिहरू हामी यो निर्माण गरिसकेका छौँ भने यसमा खास गरिकन 8वटा हामीले यो जलार्पण यात्राको कार्यक्रमहरू राखेका छौँ। यो सैनामैना नगरपालिकाभित्रका पवित्र तीर्थस्थलहरूबाट जल उठाउने र रूपन्देही जिल्ला, चितवन, यो तनहुँ, पाल्पा, कपिलवस्तु लगायतका जुन आसपासका क्षेत्रमा भएका पवित्र तीर्थस्थलहरूबाट पनि जल उठाएर यहाँ जलार्पण गर्ने गरी श्रावण 13, श्रावण 17, श्रावण 22, श्रावण 26, 30 र भाद्र 4 गते, 6 गते र 9 गते विशेष जलार्पण यात्रा यदि यो रथयात्रा सहित एउटा ठुलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आएर यहाँ जलार्पण गर्ने कार्यक्रम छ भने श्रावण 14 देखि भाद्र 12 गतेसम्म नियमित रूपमा श्रद्धालु भक्तजनहरू प्रत्येक दिन आएर गर्ने पनि हुन्छ सयौँको सङ्ख्यामा भने यो तोकिएका जुन 9 दिन छ हामी यसमा रथयात्रासहित ठुलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू विभिन्न तीर्थस्थलहरूबाट यहाँ आउनुहुन्छ।
पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा यस वर्ष नेपालका विभिन्न जिल्लाका साथै छिमेकी भारतबाट समेत करिब 5 लाख भक्तजन मेलामा सहभागी हुनेछन्। मेलामा करिब 20 लाख रुपियाँ आम्दानी हुने अनुमान रहेको छ। धार्मिक आस्थाको केन्द्रका रूपमा स्थापित यो धामले धार्मिक पर्यटन प्रवर्धनसँगै स्थानीय व्यापार व्यवसायलाई समेत चलायमान बनाउँदै आएको छ। मेलालाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन शान्ति, सुरक्षा, स्वास्थ्य सेवा, खानेपानी, सरसफाई, पार्किङ तथा सवारी व्यवस्थापनका लागि आवश्यक सबै तयारी गरिएको छ। पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा आयोजना हुने श्रावणी मेलाले हरेक वर्ष हजारौं भक्तजनलाई एकै स्थानमा जोड्दै आएको छ, जहाँ नेपालसँगै भारतबाट समेत जलार्पणका लागि आउने गरेका छन्। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।